यस भिडियोमा हामीहरू डकुमेन्ट रिलेटेड अफेन्सहरू के के हुन्छ, लिखत सम्बन्धी कसुरहरू के के हुन्छ भनेर बुझ्छौँ। अब यसमा तपाईँको किर्ते जालसाजीहरू प्रकारहरूमा पर्छ र त्यसको बारेमा पनि हामीहरू डिटेलमै पढ्छौँ। त्यो किर्ते जालसाजी गरिसकेपछि सजाय कति हुन्छ, त्यसपछि त्यसको मेन्जरियाहरू, एक्टस रियस जुन हुन्छ त्यो इलिमेन्टहरू के के छ क्राइमको भनेर हेर्छौँ। सो सबभन्दा पहिला अब यो लिखत सम्बन्धी कसुरमा अफेन्स रिलेटिङ टु डकुमेन्ट जुन छ यसमा के हुनुपर्छ, के कुरा प्रमाणित हुनुपर्छ भन्दाखेरि कुनै पनि लिखतलाई मिसयुज गरेर कुनै पनि व्यक्तिले आफ्नो लाभको लागि र अरूलाई नोक्सान पुर्याउनको लागि त्यस्तो कार्य गरेको छ भने त्यो अफेन्स रिलेटिङ टु डकुमेन्टमा जान्छ। भन्नाले कुनै पनि कागजातको विरुद्धमा, कुनै पनि कागजात रिलेटेड यदि कसैले क्राइम गरेको छ, त्यसलाई मिसयुज गरेको छ भने त्यो डकुमेन्ट रिलेटिङ अफेन्समा जान्छ, लिखत सम्बन्धी कसुरमा जान्छ। यसमा के गरेको हुन्छ भन्दाखेरि यो कुनै पनि कम्पनीको, कुनै पनि कार्यालयको स्टाम्पहरू मिसयुज गरेको हुन्छ, स्टाम्प मिसयुज गरेको हुन्छ वा कुनै अङ्कलाई चेन्ज गरेको हुन्छ। कसैले 5 लाखको पैसा दिनुपर्ने 5 लाखको ठाउँमा 15 बनाइसकेको छ, त्यस्तोलाई मिसयुज गरेको कागजातलाई मिसयुज गरेको छ भने त्यो लिखत सम्बन्धी कसुरमा जान्छ। अब जसरी कि राष्ट्रपतिको कार्यालयबाट एउटा सूचना आयो, त्यो सूचनाको मिति चेन्ज गरिदियो वा केही त्यसमा लेखेको कुराहरू चेन्ज गरेर अनि पब्लिस गरिदियो भने त्यो भयो। त्यसपछि अदालतबाट कुनै आदेश आयो, आदेशमा केही चेन्ज गरेर अनि त्यसपछि त्यसलाई पब्लिस गरिदियो भने त्यो सबै यो लिखित सम्बन्धी कसुरमा पर्न जान्छ। यसलाई अब डकुमेन्टमा ओभियसली के के एक्सप्रेस गरेको हुन्छ भन्दाखेरि लेटरहरू हुन्छ, फिगर हुन्छ, मार्क हुन्छ भने त्यो कुराहरूलाई चेन्ज गरेको हुनु पर्यो। अब मिति लेखेको छ, मितिलाई चेन्ज गर्यो, कुनै अङ्क लेखेको छ भने त्यो अङ्कलाई चेन्ज गर्यो, त्यसलाई मिसयुज गर्यो आफ्नो प्रफिटको लागि भने त्यो सबै लिखत सम्बन्धी कसुरभित्र जान्छ। अब यसमा ओभियसली यो क्राइम जुन छ यसमा मान्छेहरूले फ्रड गरेको हुन्छ, कुनै पनि कुरा बेच्नलाई, कुनै कुरा पब्लिस गर्नलाई, कुनै कुरा किन्नलाई अरूलाई झुक्क्याएर त्यो कागजको लिखितहरू चेन्ज गरेर अरूलाई कुनै कुरा नभएको कागजलाई जानी जानी यही हो भनेर त्यसरी विश्वास दिलाएर फ्रड गरेको हुन्छ। कसैको प्रोपर्टी आफ्नो होइन, अब आफ्नो प्रोपर्टी जस्तो लिखत कागजातहरू बनाएर त्यसपछि उसलाई चिट गर्यो भने यो सबै लिखत सम्बन्धी कसुरमा पर्छ। यो कागजात रिलेटेड जति पनि कसुरहरू आउँछन् सबै यसमा पर्न जान्छ भन्ने कुरा यसमा राखेको छ। र यसमा ओभियसली डिसअनेस्टी हुनै पर्यो, बेमानिकपूर्वक उसको इन्टेन्सन त्यहाँ झल्केको देखिनु पर्यो, त्यसपछि उसले कुनै पनि व्यक्तिलाई ठगेको हुनु पर्यो, सर्वसाधारणहरूलाई नोक्सान भएको हुनु पर्यो, सर्वसाधारणलाई झुक्याएको हुनु पर्यो र उसले आफै पनि प्रफिट पाएको हुनु पर्यो त्यो लिखतबाट भन्ने कुरा यहाँ एस्टाब्लिस्ड हुनुपर्छ। Offense relating to document refers to any illegal activities involving falsifying, forging or tampering with official document. It includes identity theft, document fraud or creating counterfeited. अब कुनै पनि अफिसियल डकुमेन्टहरू छ त्यसमा अब फल्स कुराहरू, एउटा कुरा लेखेर आएको छ त्यसलाई चेन्ज गरेर अर्कै बनाएर अनि त्यसपछि पब्लिस गरिदियो वा त्यो एउटा कुरा पब्लिस गरेको छ त्यसमा हल्का चेन्ज गरेर त्यसपछि अर्को व्यक्तिसँग लाभ लियो भने यो सबै लिखत सम्बन्धी कसुरमा जान्छ। अब जसरी कि अब इक्जाम्पलहरू हेर्ने हो भने काउन्टरफिटेड डकुमेन्टहरू जसरी कि अब यो फेक पासपोर्ट बनाउने, ड्राइभिङ लाइसेन्स बनाउने, आइडेन्टिफिकेसन कार्डहरू बनाउने, जुन नक्कली कार्डहरू बन्छ यो सबै लिखित सम्बन्धी कसुरमा जान्छ। त्यसपछि forgery, signing someone's else name on a document without their consent, कुनै पनि मान्छेको अब साइन गर्नु, कुनै पनि मान्छेको नाम लेख्नु र उसको नामबाट पैसा लिनु वा कुनै कारोबार गर्नु उसको कन्सेन्ट बिना भने त्यो सबै लिखित सम्बन्धी कसुरमा जान्छ। त्यसपछि आइडेन्टिटी थेफ्ट, कसैको पर्सनल इन्फर्मेसन चोरेर अनि त्यसपछि डकुमेन्टमा उसको नाम अब फ्रड तरिकाले राखेर त्यसबाट लाभ लिनु। त्यसै अब डकुमेन्ट अल्टरेसन, अब त्यसमा केही इन्फर्मेसनहरू चेन्ज गरिदिनु, अदालतबाट एउटा कुरा आयो अब त्यसमा आफै हल्का चेन्ज गरेर त्यसपछि अरू व्यक्तिलाई दिएर त्यहाँबाट लाभ लियो भने त्यो पनि डकुमेन्ट अल्टरनेसन, यो पनि अब लिखित सम्बन्धी कसुरमा जान्छ। त्यसपछि फल्स एकाडेमिक क्रेडेन्सियल, अब यो एजुकेसनल रिलेटेड सर्टिफिकेटहरू बनाउनु, यो सबै कुराहरू यो लिखत सम्बन्धी कसुरभित्र पर्न जान्छ।
अब यसको मेजर टाइप्सहरू के के हुन्छ भन्दाखेरि फर्जरी हुन्छ, जसलाई हामीहरूले नेपालीमा किर्ते भन्छौँ। त्यसपछि फ्रड हुन्छ, जसलाई हामीहरूले जालसाजी भन्छौँ। त्यसपछि करकोइन करकापमा पारेर कुनै लिखत पास गराउनु, कुनै लिखित गर्न लगाउनु वा कुनै काम गर्न लगाउनु, डर तरास देखाएर भने यो करकापभित्र पर्ने भयो। सो यो भयो यो मेजर टाइप्स यो अफेन्स रिलेटिङ टु डकुमेन्टको। र अब अर्को भिडियोमा हामीहरू अब यो टाइप्सहरूलाई फुल्ली एक्सप्लेनमा पर्छौँ। किर्ते भनेको के हो, जालसाजी भनेको के हो, त्यसपछि करकोइन करकाप भनेको के हो भनेर हेर्छौँ।